प्रकाश जब जीवनमा उत्रिन्छ त्यस दिन भित्रबाट मेरो हरेक संस्थानहरू, मेरा हरेक सोचहरू, मेरा हरेक क्रियाकलापहरू र भित्रबाट मेरा जुन भावहरू छन् ती सबै भावहरू ब्रह्माण्डको भावसँग, ब्रह्माण्डको कर्मसँग, ब्रह्माण्डको क्रियाकलापसँग जोडिन पुग्छन्। अचानक भित्रभित्रैबाट तार जोडिन्छ, भित्रभित्रैबाट तार जोडिन्छ र जहाँ गएर तार जोडिन्छ, जुन विराट तारसँग मेरो निजी तार जोडिन्छ, त्यो विराट तारलाई ऋषिहरूले, गुरुहरूले ईश्वर भने, परमात्मा भने, प्रभु भने। हामी त्यसलाई नाम जेसुकै दिउँ, नामभन्दा धेरै ठुलो अनुभव, कुनै पनि नाममा नअट्ने विराट अनुभवमा मेरा जीवनका निजी आकाङ्क्षाहरू, निजी इच्छाहरू, मेरो जीवनका निजी साधनाहरू सबै कुरा गएर जोडिने रहेछन्। मेरो सोच, मेरो भाव, मेरो कर्म। अब यो व्यक्ति एउटा व्यक्ति रहेन, यो व्यक्ति समष्टि भयो र जुन विराट तारसँग मेरो निजी तारहरू जोडिन पुग्छन्, अब मेरो निजी तार भन्ने नै रहेन। अब जुन विराटता छ, जुन यो सर्व छ, जुन विश्वात्मा छ, जुनलाई ईश्वर भनौँ, प्रभु भनौँ, जे भनौँ, हामी जेसुकै नाम दियौँ, त्यसको मूल धड्कनसँग मेरो धड्कन जोडिन पुग्छ, त्यसको हृदयको चापसँग मेरो हृदयको चाप जोडिन्छ। कहीँ पनि कुनै निजी भन्ने लेस नै रहन्न, सर्वसँग त्यो जब जोडिन्छ त्यसको आनन्द। अहिले पनि हामी हेरौँ त, म एउटा व्यक्ति मात्रै हुँ भने म केही दिनमै बडो तनावमा, बडो चिन्तामा, बडो अशान्तिमा जान्छु। म व्यक्ति होइन, अलि ठुलो इकाइ हुँ, म परिवार हुँ भने पनि अलि बढी खुसी हुन सक्छु, म अलि बढी आह्लादित हुन सक्छु। म परिवार मात्रै होइन है, म मेरो देश पनि हो नि, यो देशै मेरो हो नि भने पनि अझ म विराट हुन्छु। यो पृथ्वी नै मेरो हो भन्ने सोचेँ भने अझ बढी विराट हुन्छु। होइन, समग्र ब्रह्माण्ड नै मेरो हो भन्ने सोचेँ, अहम ब्रह्मास्मि भन्ने सोचे मात्र भने पनि एकछिनको लागि भए पनि मेरा सिमानाहरू पुरै टुट्छन्, मेरो दुःखको जालो पुरै हट्छ र एकछिनको लागि भए पनि म आह्लादित हुन्छु। र प्रकाश के रहेछ? सदाको लागि यो टुट्नु, सदाको लागि मेरा ससाना कुराहरू टुट्नु, सदाको लागि म विराटसँग एक हुनु, विराटसँग जोडिनु रहेछ। यो घटना तपाईँ हाम्रो जसको जीवनमा पनि घट्न सक्छ। यसलाई दुईटा कुरा चाहिने रहेछ। एउटा त मेरो तर्फबाट प्रयास चाहिने रहेछ र मेरो प्रयासले मात्रै पुग्दो रहेनछ, किनभने व्यक्तिले प्रयासै कति गर्न सकोस्, उसले जानेको के छ र। प्रकाश जीवनमा अवतरित हुनुभन्दा पहिले त उसले जीवनलाई देखेकै हुन्न, जानेकै हुँदैन। उसले साधना पनि गरोस् त गरोस् कसरी, के प्रकारको साधना गरोस्, उसले कुनै मेहनत गरोस् त गरोस् कसरी, उसले कुनै व्रत उपासना गरोस्, योगाभ्यास गरोस्, ध्यान गरोस् त गरोस् कसरी, किनभने उसले केही देखेकै छैन, उसको दायरा नै बडो सीमित छ, थोरै कुरा मात्रै देखेको छ। त मैले आफ्नो प्रयास त गर्नु पर्यो, तर प्रयासभन्दा बाहेक, प्रयासभन्दा ठुलो ईश्वर कृपाको अनुभूति मैले गर्न सक्नुपर्छ। यो चाहिँ बडो विरल घटना हो। प्रयास त हजारौँले गर्छन्, लाखौँले गर्छन्। हामी हेऱ्यौँ भने मन्दिरहरू, मस्जिदहरू, गुरुद्वाराहरू, ध्यान केन्द्रहरू, बस्ने, ध्यान गर्ने, पूजा गर्ने, अर्चना गर्ने, उपासना गर्ने व्यक्तिहरूले भरिभराउँछ। ईश्वर कृपा पनि चाहिने रहेछ र ईश्वर कृपाभन्दा पनि ईश्वरको कृपा भइरहेको छ मलाई भन्ने अनुभूति गर्न सक्ने विराट चेतना चाहिने रहेछ। ईश्वर कृपा त भइ नै रहेको छ, त्यसले पर्खि नै रहेको छ। यो समग्रताले, यो विराटले, यो जुन आनन्दको महासागर छ, प्रेमको महासागर छ, जुन सच्चिदानन्द छ, त्यसले मलाई पर्खि नै रहेको छ, त्यो त बर्सिरहेको छ। तर त्यसको कृपाको अनुभूति म त्यस दिनसम्म गर्न सक्दिनँ जबसम्म आफ्नो तर्फबाट ध्यानको, साधनाको पुरा पुरा प्रयास म गर्दिनँ। त्यो प्रयासले, ध्यान साधनाको प्रयासले मेरो हृदयलाई पकाउने रहेछ, मेरो हृदयलाई पवित्र बनाउने रहेछ, मेरो हृदयलाई प्रौढ बनाउने रहेछ र ईश्वर कृपाको अनुभूति गर्न सक्ने बनाउने रहेछ, योग्यता सिर्जना गर्ने रहेछ, पात्रता सिर्जना गर्ने रहेछ। त्यो पात्रता बिना ईश्वरको कृपाको हामी अनुभूति गर्नै नसक्ने रहेछौँ। कुनै पनि दिन म प्रकाशित भएँ भने हे ईश्वर, आजभन्दा पहिले तैँले म माथि कृपा किन नगरेको भनेर ईश्वरमाथि म औँला ठडाउन सक्दिनँ। किनभने नि कृपा त त्यसले त्यस दिन पनि गरिरहेको थियो, तर मेरो जीवन त्यति पाकिसकेको थिएन कि मैले कृपाको अनुभूति गरौँ। मेरो बुद्धि आफ्नो गोल घेरामा बन्द थियो, मेरो बुद्धि आफ्नो जुन सिमाना छ जहाँ मैले चाहिँ एउटा आफ्नो निजी व्यवस्था बनाएर बसेको छु, जुनलाई अङ्ग्रेजीमा कम्फोर्ट जोन भनिन्छ, त्यो कम्फोर्ट जोनभन्दा बाहिर निस्केकै थिएन। त यसलाई अनुभव गरोस् कसरी? साधनाले, उपासनाले, योगाभ्यासले, ध्यानले यसलाई पुरै तोड्ने रहेछ र पहिलो पटक ईश्वर कृपा म अनुभव गर्न सक्ने हुने रहेछु। त त्यहाँसम्म मलाई साधनाले पुर्याउने रहेछ। जुन दिन जीवनमा यो घटना घट्छ त्यसै दिन तत्काल अर्को पनि घटना घट्छ। त्यसको करिब करिब एउटा निष्कर्ष नै, परिणामै हो कि जुन दिन जीवनमा यो प्रकाश घटित हुन्छ त्यसै दिनदेखि प्रकाश सबैभित्र रहेछ भन्ने थाहा हुन्छ। प्रत्येक व्यक्तिभित्र त्यो बिउ रहेछ भन्ने थाहा हुन्छ, देखिन्छ। आफूमा देखेपछि संसारभरि देखिन्छ, कहीँ लुकाएर लुक्दैन। जसमा हेरे पनि, बडो दुखीभन्दा दुखी व्यक्तिमा हेरे पनि, पागलमा हेरे पनि, विक्षिप्त व्यक्तिमा हेरे पनि, हत्यारामा हेरे पनि, हिंस्रकमा हेरे पनि, दयालु व्यक्तिमा हेरे पनि, साधु पुरुषमा हेरे पनि, कुनै एउटा भक्तमा हेरे पनि, अरू कुनै प्राणीमा हेरे पनि त्यही आनन्दको महासागर त्यहाँ पनि रहेछ भन्ने देखिन्छ। यो व्यक्ति जागेको छैन, यो व्यक्तिले प्रयास गरेको छैन, यो व्यक्ति सही बाटो लागेको छैन। जुन बाटोबाट सच्चिदानन्दसम्म पुग्न सकिन्छ, ब्रह्मसँग पुग्न सकिन्छ, जुन व्यक्तिबाट आन्तरिक प्रकाशसम्म पुग्न सकिन्छ, यो व्यक्ति ससाना कुराको कारणले चुकिरहेको छ। आफ्नो पुरानो बातको कारणले चुक्या होला, आफ्नो हठको कारणले चुकिएको होला, वा जीवनमा कुनै बाटो नदेखेर, गति नदेखेर चुकेको होला भन्ने थाहा लाग्छ। र त्यसै दिनदेखि अब म यो प्रकाश सबैलाई बाँड्छु भन्ने नयाँ सङ्कल्प पनि जन्मिन्छ। यो होइन कि सङ्कल्प कुनै दिन कुनै पछिल्ला दिनहरूमा जन्मिन्छ, होइन, युगपत तत्काल सँगसँगै साइमल्टेनियसली जन्मिने रहेछ। आफूभित्र प्रकाश घटित भयो कि अरूभित्रको प्रकाशको रहस्योद्घाटन गर्ने सङ्कल्प पनि एकैपटक घटित हुने रहेछ। र त्यो सङ्कल्पले हामीलाई यहाँ ल्याएको छ। यो सङ्कल्पले जीवन विज्ञान बनाएको छ। जीवन विज्ञान अरू केही पनि होइन, यो आन्तरिक प्रकाश जुन जन्मियो, जुन प्रकाशको रसास्वादन गर्न पाइयो र एकपटक आएपछि जीवनमा कहिले पनि जाँदैन, त्यस्तो प्रकाशसँग जुन तार जोडियो, यही प्रकाश सबैभित्र छ है भनेर देखाउने एउटा नयाँ यज्ञ कर्म हो, एउटा नयाँ सङ्कल्प हो। जीवन विज्ञान एउटा आह्वान हो। यहाँ हुँदो रहेछ नि, आफू प्रमाण बनियो, कहीँ शास्त्र पढेर भएको पनि होइन, अरू कसैको देखेको सुनेको कुरा पनि होइन, आफ्नो जीवन नै प्रमाण बन्यो। भित्र पुरै हृदयलाई छेदन गरेर त्यो सत्य अवतरित भयो। त्यो सत्य मबाट टाढा रहन्छ भन्ने देखियो, बुझियो, त्यसको सम्पर्कमा पुगियो, त्यससँग एकाकार भयो र त्यो मात्रै रहेछ, त्यो बाहेक केही पनि रहन्छ। यहाँ असत्य त रहन्छ, मिथ्या रहन्छ, यहाँ त्यो सत्य मात्र रहेछ भन्ने थाहा भयो, सत्यसँग उठबस भयो र यो सत्य सबैभित्र छ, सबैले प्रयास गरेमा हरेक व्यक्तिले यो अनुभव गर्न सक्छ भन्ने त्यो जुन एउटा परम ज्ञान जन्मिएको छ, त्यो परम ज्ञानको एउटा सहज अङ्कुर हो जीवन विज्ञान।